जीवनमा सबै थोक गर्नुहोस्, तर कसैको विश्वास नगुमाउनुहोस्। नमस्कार, म सरोज कुमार महतो तपाईँहरूलाई एउटा कहानी सुनाउन गइरहेको छु। पप्पु नाम गरेको एक विद्यार्थी थियो। ऊ धेरै लगनशील, मेहनती, इमान्दार र कलेजमा सधैँ अब्बल आइरहने। शिक्षकहरूले पनि उनलाई मन पराउने, साथीहरूको सबको प्यारो, विश्वास, सबैको विश्वास जित्ने, सबैसँग मिल्ने राम्रो विद्यार्थी थियो। कलेज सकिने बित्तिकै उसले तुरन्तै जागिर पायो। जागिरको खुसीमा उसले एउटा सानो पार्टी राखेको थियो, सबै साथीले बोलाएको थियो। त्यो पार्टी सकिने बित्तिकै सबैजना आआफ्नो घर गयो। उसले एउटा केटी साथीलाई पुर्याउन घर जाँदै थियो। त्यही बाटो जाने क्रममा केटी साथीले भन्यो, मलाई पार्टीले पुगेन, मलाई मटन खाने मन छ, तिमी आज खुवाउन सक्छौ? ए हुन्छ, म प्रयास गर्छु नि। उसले सोच्यो कि एउटा भाइ एक्लै रुममा बस्छ, त्यो भाइको रुममा जाँदा हुन्छ भनेर। त्यो भाइले फोन गर्यो, अनि तिमी मटन पकाउँदै गर, म र मेरो साथी आउँदैछौ भनेर। ऊ भाइको रुममा गयो र म खाना पकाउने क्रममा भाइले उसलाई भन्यो, दाइ तपाईँहरू दुवैजना बस्नुहोस्, म अर्को साथीको रुममा जान्छु, तपाईँहरूलाई अप्ठ्यारो होला कि भनेर। होइन भाइ, हामीलाई केही अप्ठ्यारो हुँदैन, तिमी हामी सँगै बसौँ। त्यो दिन खानासाना खाएर उनीहरू सुत्यो। बिहान उठेर आआफ्नो घर गयो। यसै क्रममा समय समयमा उनीहरू तिन चारपल्ट त्यो भाइको रुममा साथी, केटी साथीहरू पप्पु बस्न आयो, बसेर पनि गयो। एक दिन भाइले उसलाई सोधे, दाइ तपाईँहरू सधैँ आउनुहुन्छ, जोडी भएर आउनुहुन्छ, राम्रो जोडी पनि देखिनुहुन्छ, तर त्यस्तो नराम्रो व्यवहार त्यो साथीलाई कहिले गर्नु भएन, मौका छ, मौकामा फाइदा उठाउनु पर्छ नि दाइ। पप्पुले जवाब दियो, हेर भाइ, जीवनमा सबै कुरा गर, तर कसैको विश्वास नगुमाऊ। साथी सम्बन्ध बनाउनु ठुलो कुरा होइन, सम्बन्धलाई विश्वासिलो तरिकाले सधैँ सधैँ चलाइरहनु ठुलो कुरा हो। हामी राम्रो साथी छौँ, एकअर्कालाई सँग राम्रो व्यवहार गर्छौँ, त्यस्तो नराम्रो नसोच, मौकाको फाइदा उठाउनु हुँदैन, किनभने तिमी यो विश्वासको कुरा हो। आज विश्वासले ऊ मसँग आएको छ, भोलि त्यही विश्वास यदि म गुमाएँ भने उसलाई म जति गरे पनि, जे गरे पनि, राम्रै कुरा गरे पनि उसले मान्दैन। त्यो विश्वास गुमाइसकेपछि त्यो विश्वास पाउन सकिँदैन। हामी पनि जीवनमा धेरै कामहरू गर्छौँ, धेरै साथीहरू पनि बनाउँछौँ, धेरै सम्बन्धहरू पनि बनाउँछौँ, तर त्यो सम्बन्ध बनाउने क्रममा कतै न कतै केही मिस्टेक हुन्छ वा केही कारणवश विश्वास गुमाइन्छ। त्यो विश्वासले गर्दा पूर्ण विश्वास पाउन सकिरहेको हुँदैन र त्यो सकिँदैन पनि। त्यही भएर यति याद गर्नुहोस्, सम्बन्ध बनाउनुहोस्। सम्बन्ध बनाउनु ठुलो कुरा होइन, साथी पनि बनाउनुहोस्, त्यो पनि ठुलो कुरा होइन, तर त्यसलाई सधैँ लामो समय टिकाइरहनु त्यो ठुलो कुरा हो। र त्यो एउटै कामले हुन्छ, एउटै कर्मले हुन्छ, विश्वासले। त्यही भएर विश्वास यस्तो काम नगर्नुहोस् कि त्यो विश्वास गुमाउनु परोस् र विश्वास त्यो पाउन फेरि गाह्रो होस्। सकारात्मक रूपमा केही गर्नुहोस्, राम्रो अवश्य हुनेछ।